केही न केही हुन्छ। सरकारको अवस्था यस्तै मिनी हिँड्ने बाटो हो। 100 जनाले गरेपछि काम धेरै हुन्छ। आइसकेपछि सबैले एक कुन्टा ढुङ्गा, दुई दुईवटा ढुङ्गा सबैले सकेको फालम, आफ्नो शरीरलाई जोगाम।
तल खोलाको तिरमा ढुङ्गा धुँदैछन्। हजुरहरू खोलाको ठिक माथिबाट लाइनमा बसेर 10-10 जनाको ग्रुपमा बस्दिनु त, अनि नाम लेख्न सजिलो हुन्छ। सचिवले हाजिर गर्नुहुन्छ। 10-10 जनाको ग्रुप बनिदिनु, लाइन लगाएर ढुङ्गा टिपिदिनु त, तल जानुहोस्। ल त गइदिनु, यहाँ ढुङ्गा माथिबाट पल्टाउँदा चोट लाग्छ। जति सकिन्छ त्यति गर्ने हो श्रमदान।
ट्र्याक्टर यहीँ खानु।
के?
हो।
पछि आइज त्यहाँ आइज, बाटाको यस्तो भयो, बजेट भएन, देशले काजुली अब यस्तै भयो।
अँ।
अब यहाँको ठाउँ अब के नि सबै जनता मिलेर पनि यहाँ बाटाको लागि चाँडोको लागि केही समयको लागि हामीले यसलाई चाहिँ वार बनाउनुको लागि सबै उठेर आइरहेका छौँ।
अँ। अँ।
धेरै जोखिम।
सानोतिनो सबै काम लाउँछन् हाल्ने हो।
पानी फेरि भयो।
हामी लेख्नुपर्छ।
खाता लेख्नु।
बहादुर ढिला किन खाना त बहादुर किन ढिला बहादुर।
पछि
पछि।
उठ्ला लिएर आम। ल
सानो सानो नल्याउनु है, सानो त कमिलाले त आफूभन्दा ठुलो बोक्छ।
शरीरको वेट भन्दा
यताको झिक्नु भएन,
यताको झिक्न हुँदैन।
सानो मिठो आइसक्यो, गुलियो छ यो। काफी आयो, काफी काफी काफी। मान्छेले काफी र कलमभन्दा बाहेक केही दिनु भएन। ल्याउनुहोस् हो, आयो आयो, अहिले त हलै जस्तो आयो ल है, आयो
सबै लान्छ क्या साना ठुलाले चाहिँ गाडीलाई माछा बोलाउँछ।
आयो आयो ल आयो। यहाँ नि भोको, त्यहाँ नि भोको राख्नु।
आज हामीले यति काम सम्पन्न गरेका छौँ। यहाँ यो अब 2 स्टेप जाली लगायौँ भने यो माथिको ढलानसम्म पुग्न सकिन्छ। यति ढुङ्गाहरू पनि यहाँ बाँकी छन्। आज पानी नआइदियोस् भन्ने हामी कामना गर्छौँ। भोलि पनि शनिबार यो कामलाई निरन्तरता दिने भन्ने यहाँ कुरा भइरहेछ। अब युवाहरू यो जाली चिन्नको लागि विशेष गरी भोलि शनिबारको दिन पनि सदुपयोग गर्ने कि भन्ने कुरा हुँदैछ। यत्तिकै काम छोड्न पनि भएन, यो ढुङ्गाहरू फेरि पानी आइदियो भने पुर्छ। काम अलिक सकिएन, यो धेरै काम भएको हुनाले। हुन त आज 200 भन्दा बढी, झन्डै 250 को हाराहारीमा हुनुहुन्थ्यो। धेरै ढुङ्गा चाहिँ सङ्कलन पनि भयो र काम चाहिँ अझै बाँकी रहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भोलि यहाँहरूको यदि आज अस्ति आउन पाउनु भएको छैन, भोलि तपाईँको फुर्सद छ भने आउन सक्नुहुन्छ, यहाँ सहभागी हुन सक्नुहुन्छ। यो जालीहरू भर्ने काममा तपाईँको पनि योगदान रहनेछ भन्ने चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
भोलि 11 बजे इच्छुक मान्छे आउने हो।